Hello guys, welcome back to my channel.
त्यहाँ पछाडि।
पछाडि अगाडि गाडी आइरहन्छ, तर गाइज म भ्लग बनाउनु छोड्दिनँ। पछाडि अगाडि गाडी आइरहन्छ, तर गाइज म भ्लग बनाउनु छोड्दिनँ। यहाँ हाम्रो चाहिँ यहाँ गोपाल सर हुनुहुन्छ, एकदम वरिष्ठ व्यक्ति हाम्रो।
ए किलो किलो हान्ने।
आज चाहिँ एकदम किलो किलो हान्ने हो गाइज, किलोमा किलोमा। अनि ल ठिकै छ गाइज, आजको भ्लग एकदम सबैले मन पराइदिनु होला। सर एकदम रेडी हुनुहुन्छ।
हेलो।
ल।
केही धनियाँ त हामीलाई त मालिक पनि भयो,
त्यहाँले भन्नुहुँदै थियो अस्ति तपाईँहरूलाई कहाँ सेकुवा खान लानुहुन्छ अरे नि, कहाँ याङतारू।
गाइज, सबैजनाले लाइक गरिदिनु होला। जान्छ गाइज एकदम माहौल किलो बाई किलो गाइज।
मटन चाहिँ के हुन्छ सेकुवा है, मटन सेकुवा त्यो पनि हाफ केजी नै गर्नु। त्यही त हो, अब अरू के।
इन्सिडेन्ट सेयर गर्नुहुन्छ कि?
नेपालमा हुर्किएको भन्ने खुब उ गर्थेँ, अहिले मलाई यस्तो चिसो खानु मन लाग्छ, खानै सक्दैन।
अब तपाईँको पालि।
3 दिन फ्ल्याट। त्यो Sensitive हुँदो रहेछ क्या।
Sekuwa by kilo.
हजुर।
हो, उहाँ जाडोमा पनि ice खान्छ।
But my order is veg.
उहाँ त जाडो पनि आइस खान्छ।
वा।
यहाँ के छ खै थाहा भएन, अर्कै खालको चिसो हो। प्लिज सब्सक्राइब, के भन्छ अरे भन्छ, like share subscribe for Kundan.
Like, share, subscribe. भन्नु न, तपाईँले पिच गर्ने हो नि त।
त्यही त यस्तरी भए हुन्छ।
त्यही त लजाएर हुन्छ।
आफै गर्ला, त्यहाँ कसले लाइक गर्छ, नआसिकन गर्नु पऱ्यो नि त।
त्यही भनेर कन्फिडेन्ट हुन्छ।
मेरो कन्फिडेन्स देखाइदिउँ।
हेरौँ त ल।
Hello guys, welcome back to my channel. आजको हाम्रो भिडियो चाहिँ हामी कहाँ आएको रे?
सेकुवा बाई किलो।
सेकुवा बाई किलो रेस्टुरेन्टमा आएको छौँ हामी चाहिँ। हाम्रो चाहिँ यहाँ ग्रुप ठुलै छ, देख्न सकिन्छ।
उता नदेखाऊ, अब हामी त्यो मात्रै हो,
हाम्रो उहाँले चाहिँ हाम्रो यहाँ आएर अब
आफ्नो हेरेर आफै हाँस्छ।
भन्नु न, त्यस्तो खै त अनि।
भेज अर्डर गर्नु भयो, तर हामी चाहिँ सब अब अलि नन भेज ट्राई गर्ने भनेर आएको।
ट्राई गर्ने।
हो, ट्राई गर्ने आएको हो स्पेसल्ली।
आज पर किलोमा हामी चाहिँ नन भेजै हो।
पर किलो आजको विनर हुन सफल हुनुभएको छ हाम्रो सर। उहाँलाई सबजनाले ताली बजाइदिनु होला।
आमामामा, ठाउँ ठाउँ मिलायो कुन्दनले।
राम्रो छ।
ठिकै छ गाइज।
हो, त्यही नै भनेर गर, ठिकै छ गाइज भने त्यही त्यस्तो खालले हेर्छ नि त।
ल म एकछिन सिरियस भएर हल्का
हुन बाँकी छ भन न, एकछिन सिरियस हुन बाँकी छ भन।
सिरियस भनेर त हाँसिया छ।
ल अति भयो।
आएर।
म एकछिन सिरियस हुन
अब चाहिँ म एकछिन सिरियस भएर हल्का एनाउन्समेन्ट गर्छु।
के अनाउन्समेन्ट हो? ल अनाउन्समेन्ट चाहिँ के हो?
आज गोपाल सरको बर्थडे हो, त्यही भएर यही बेला सबजनाले विस गरौँ है।
पसिना पसिना।
ल गोपाल सरलाई सबजनाले विस गरौँ।
हजुर।
Happy birthday to you Gopal sir.
Thank you.
ल ल
ल
हो त,
गोपाल सरलाई एकदम ठुलो सरप्राइज पनि भयो, हामीले विस गरिदिउँ।
ल थाहै थिएन कस्तो राइट टाइममा मऱ्यो त।
त्यो त राइट टाइममा त्यो त।
ल हाम्रो आज गोपाल सरको एकदम बर्थडे हो, त्यही भएर हामीले सेलिब्रेट गर्दैछौँ। के भनिदिनु त सर दुई चार शब्द मेरो सब्सक्राइबरहरूलाई।
यार, मलाई तिमीले हँसाएर आँसु नै आइसक्यो मलाई।
आज हामी किलो बाइटमा आएर टन्न यहाँको ननभेज खाएको राम्रो छ,
राम्रो लाग्यो सर?
राम्रो लाग्यो।
ल ठिकै छ गाइज, तपाईँहरूलाई नि मैले सजेस्ट गर्छु कि तपाईँहरूलाई नि यस्तो किलो बाइट चाहियो भने किलोमा यहाँ आउनु होला। भन्नाले किलोमा अब नन भेज आइटम चाहियो भने यहाँ आउनु होला। यो लाजिमपाटमा एभाइलेबल छ।
एम्बियन्स देखाइदिनु अलिअलि।
तिमीले त के अरे किलो बाइटको को गर्यौ त विज्ञापन?
तिमीले एकछिन मर्दैन।
होइन, अहिले मैले कमिसन लिन्छु नि त यहाँबाट।
कमिसन दिँदैन
मैले एडभर्टाइजमेन्ट पनि गरिदिइराखु, त्यही भएर यस्तो कमिसन
कुन्दनले बेगर बढ्ने हो कि घट्ने हो?
अब बढ्नै पर्यो। अब मैले यति हालेपछि हेर्ला नि सबैजना जल्ती।
कहिले नि खान नआउने मान्छेले खाना स्योर बढ्छ।
त्यही त, एकदम सस्तो छ गाइज, आउनु होला, मैले सजेस्ट गरिरहेको।
म त आएर खाएँ।
आउने नआउने तपाईँको कुरा हो। हामीलाई चाहिँ खाना चाहिँ मजा लाग्यो।
एकदम। यहाँ नन भेज मात्रै होइन, यसरी भेज पनि पाइन्छ। त्यही भएर अब तपाईँले कोही भेजिटेरियन साथी ल्याउनु भयो भने नि यहाँ एकदम।
चित्त दुख्दैन भेजिटेरियन साथीहरू।
ल, हाम्रो आज गोपाल सरको एकदम बर्थडे हो, त्यही भएर हामीले सेलिब्रेट गर्दैछौँ। के भनिदिनु त सर दुई चार शब्द मेरो सब्सक्राइबरहरूलाई।
यार, मलाई तिमीले हँसाएर आँसु नै आइसक्यो मलाई।
आज हामी किलो बाइटमा आएर टन्न यहाँको ननभेज खाएको राम्रो छ।
राम्रो लाग्यो सर?
राम्रो लाग्यो।
ल ठिकै छ गाइज, तपाईँहरूलाई नि मैले सजेस्ट गर्छु कि तपाईँहरूलाई नि यस्तो किलो बाइट चाहियो भने किलोमा यहाँ आउनु होला। भन्नाले किलोमा अब नन भेज आइटम चाहियो भने यहाँ आउनु होला, यो लाजिमपाटमा एभाइलेबल छ।
एम्बियन्स देखाइदिनु अलिअलि।
तिमीले त के अरे किलो बाइटको ऊ पो गर्यौ त विज्ञापन।
एकछिन बढ्ने हो।
होइन, अहिले मैले कमिसन लिन्छु नि त यहाँबाट।
कमिसन दिँदैन।
मैले एडभर्टाइजमेन्ट पनि गरिदिइरहेको, त्यही भएर यस्तो कमिसन
कुन्दनले बेगर बढ्ने हो कि घट्ने हो?
अब बढ्नै पऱ्यो। अब मैले यति हालेपछि हेर्ला नि 100 जना जति।
कहिले खान नआउने मान्छेले खाना स्योर बढ्छ।
त्यही त, एकदम सस्तो छ गाइज, आउनु होला, मैले सजेस्ट गरिरहेको।
म त आएर खाएँ।
आउने नआउने तपाईँको कुरा हो। हामीलाई चाहिँ खाना चाहिँ मजा लाग्यो।
एकदम। यहाँ नन भेज मात्रै होइन, यसरी भेज पनि पाइन्छ। त्यही भएर अब तपाईँले कोही भेजिटेरियन साथी ल्याउनु भयो भने नि यहाँ एकदम।
चित्त दुख्दैन भेजिटेरियन साथीहरू।
गाइज, अब चाहिँ हामीले गोपाल सरको बर्थडे सेलिब्रेसन गर्नको लागि हामीले यहाँ केक ल्याइसकेको छौँ। यो केक चाहिँ एकदम स्पेसल छ, त्यही भएर
स्पेसलै छ, केही नभएर यो ल्याएको।
ल हेर्न सकिन्छ गाइज, एकदम इटालियन आइटम।
छ पिस ल्याएको, सबैको दुई दुई पिस मात्र भयो।
ल देख्न सकिन्छ गाइज, तपाईँहरू नि बर्थडे इन्जोय गर्नु अनि कमेन्टमा सबजनाले ह्याप्पी बर्थडे भनिदिनु है हाम्रो सरलाई।
Thank you भन्नु न।
Thank you, thank you, thank you.
ल
Thank you.
ल गाइज,
ए, यो पनि कमेडी नै हो।
माछा आउँदै थियो बाटोमा, तर अहिले अलि पानी पर्ने सिजन नभएको हुनाले अलि ढिला भइरहेछ।
त्यो
त्यही भएर हाम्रो यहाँ सरहरू एकदम पर्खाइमा हुनुहुन्छ। ओ यहाँ चाहिँ हामी अलि
आएको।
इटलीमा यहाँ चाइनिजले त्यत्रो चाडमा।
चाइनिजहरू भन्दा
यसले सुनके लिएर आयो।
happy birthday to you Gopal sir.
यहाँबाट काटेर तपाईँको हालिदिनु, तपाईँ खानु पऱ्यो।
होइन, ठिक छ, आफू होइन, ऊ के अरे छैन है।
तपाईँले लगाइदिनु भयो। यहाँ छ।
के अरे यसलाई
ए पक्न के कोही खिच्दै।
हो त्यहाँ।
आफू गर्नु पऱ्यो है।
गोपाल सर, मलाई त्यो रेड भेलभेट मात्रै, त्यो
यो
मलाई चाहिँ रेड, मलाई चाहिँ यो छ, यो चाहिँ
एगलेस हुन्छ।
ए हजुर, एगलेस हो, एगलेस
त्यो एगलेसै हुन्छ।
एक्लै हो, यो हालिदिउँ।
त्यो चाहिँ हो।
रेड भेलभेट चाहिँ एगलेस हुन्छ।
के अरे दाइलाई यो पनि।
फोन स्पेस
त्यही भनेर त्यो हाम्रोमा छ
Phone space त छ
0.5मा गर्नु न।
गाइज। आजको भ्लगको अन्तिम अन्तिमतिर आइसकेको छौँ हामी। ल सर, कस्तो भयो त आजको दिन तपाईँको भन्नु त? गाइज आजको भ्लग चाहिँ एकदम मनोरञ्जनात्मक, एकदम इन्जोयफुल भयो गाइज। त्यही भएर अब भ्लगको चाहिँ हामी एन्डिङतिर छौँ। भ्लग सकिसक्यो मेरो, हल्का म चाहिँ बाटोमा छु, अब घर पुग्न पुग्न थालिरहेको। ल हल्का जाडो बढेछ क्या गाइज, हल्का घाँटी ठिक छैन मेरो चाहिँ। ल ठिक गाइज, सबैजनाले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्न पनि नभुल्नुहोला।